नमस्कार, कार्यक्रम प्रदेश आर्थिक बहसमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश आर्थिक बहस मार्फत हामी कोशी प्रदेश सरकारले सञ्चालन गरेका विविध आर्थिक गतिविधि, भौतिक तथा मानवीय विकासका प्रयास, पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, रोजगारी सृजना, कृषि, राजस्व सङ्कलन तथा बाँडफाँड लगायतका समसामयिक विषयहरू निरन्तर प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी कोशी प्रदेशमा सञ्चालन भइरहेका बहुवर्षीय आयोजनाहरूको वर्तमान अवस्था र तिनले पार्ने दीर्घकालीन प्रभावका विषयमा केन्द्रित रहनेछौँ। दर्शकबिन, बहुवर्षीय आयोजनाहरू दीर्घकालीन सोच र आयोजनाका आधारमा सञ्चालन गरिने भएकाले यिनले पूर्वाधार विकास, रोजगारी सृजना तथा आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। यस्ता आयोजनाले उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग सुनिश्चित गर्नुका साथै क्षेत्रीय असमानता न्यूनीकरणमा समेत सहयोग पुर्याउँछ। यसले दिगो विकासको आधार तयार गर्दै समृद्ध र आत्मनिर्भर बन्न महत्त्वपूर्ण भूमिका खेल्दछ। आज हामी कोशी प्रदेशमा सञ्चालन भइरहेका तथा सफलतापूर्वक सम्पन्न भएका केही प्रतिनिधिमूलक बहुवर्षीय आयोजनाहरूको विषय प्रस्तुत गर्दैछौँ। ती आयोजनाहरूले स्थानीय जनजीवनमा उल्लेखनीय सुधार ल्याउनुका साथै प्रदेश सरकारको आवश्यकता, भूमिका र औचित्यलाई समेत पुष्टि गरेको छ। सबैभन्दा पहिले उदयपुरमा कोशी प्रदेश सरकारको लगानीमा निर्माण गरिएको पक्की मोटरेबल पुलको विषय प्रस्तुत गर्दैछौँ। नेपालमा विकास आयोजनाहरू समयमै सम्पन्न नहुने प्रवृत्तिका बीच उदयपुरको बैजनाथ खोलामा निर्माण गरिएको पुल एक सकारात्मक उदाहरणका रूपमा स्थापित भएको छ। निर्धारित सम्झौता अवधि सकिनुभन्दा करिब 9 महिना अगावै निर्माण सम्पन्न भएको यो आयोजनाले समयमै काम सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश समेत प्रवाह गरेको छ। पुल निर्माण हुनुअघि स्थानीय बासिन्दाहरूले विशेष गरी बर्खायाममा खोलामा आउने बाढीका कारण अत्यन्तै कठिनाई भोग्नु पर्थ्यो, तर पुल निर्माण भएपछि अवस्था फेरिएको छ। यही विषयमा तयार पारेको यो विशेष रिपोर्ट हेरौँ। उदयपुर जिल्लाको कटारी नगरपालिका अन्तर्गत बैजनाथ खोलामा कोशी प्रदेश सरकारको लगानीमा निर्माण गरिएको पक्की पुलले स्थानीय जनजीवनमा महत्त्वपूर्ण परिवर्तन ल्याएको छ। लामो समयदेखि पुलको अभाव झेल्दै आएका यहाँका बासिन्दाले अहिले आवतजावतमा सहजता अनुभव गर्न थालेका छन्। करिब 14 करोड रुपैयाँ भन्दा बढी लागतमा निर्माण गरिएको यो पुल कटारी नगरपालिका वडा नम्बर 6 र 7 लाई प्रत्यक्ष रूपमा जोड्ने मुख्य पूर्वाधारका रूपमा स्थापित भएको छ। यसअघि बर्खायाममा खोलामा पानी बढेपछि स्थानीयहरूलाई जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता थियो। विद्यार्थीहरू विद्यालय जान, बिरामी उपचारका लागि अस्पताल पुग्न, किसानहरूलाई कृषि उपज बजारसम्म पुर्याउन निकै कठिनाई भोग्नु पर्थ्यो। कतिपय अवस्थामा आकस्मिक बिरामीलाई समयमा अस्पताल पुर्याउन नसक्दा ज्यान समेत जोखिममा पर्ने अवस्था रहेको थियो। तर कोशी प्रदेश सरकारको लगानीमा केही वर्ष अगाडि निर्माण सम्पन्न भएको यस पुलले विकासको अनुभूति गाउँसम्म पुर्याएको स्थानीयको भनाइ छ।
पुल बनिकनको परिवर्तन चाहिँ हामीले पहिले भोग्दा चाहिँ धेरै कठिनाइ थियो हामीलाई। कटारी बजारसम्म जानलाई बिरामी परियो भने पनि एकदम खोला बाढीले गर्दा जान नसक्ने अवस्था थियो। अहिले बनिकन चाहिँ हामीलाई धेरै सहजीकरण छ। कृषिको सामग्रीहरू पनि उत्पादन गरेपछि लान सकिने भयो होइन। दुधहरू हाम्रो जस्तै उत्पादन गरेका दुधहरू कटारी बजारसम्म पुर्याउन सकिने भयो। बिरामी हुँदा अहिले सहजै जति जति बेला भए पनि हामी सहजै पुग्न सक्ने भयौँ। जस्तै हाम्रो ताप्ली गाउँपालिका, गढी गाउँपालिका, लिम्चुङबुङ गाउँपालिकासम्मको मानिसको लागि चाहिँ यहाँबाट सहजीकरण हुने भयो हामीलाई।
पुल निर्माणपछि शिक्षा क्षेत्रमा उल्लेखनीय सुधार देखिएको छ। पहिले खोलाको बहाव बढेका कारण विद्यार्थीहरू दैनिक विद्यालय जान नपाउने अवस्था थियो भने अहिले नियमित रूपमा विद्यालय पुग्न सक्ने भएका छन्। यसले बालबालिकाको पठन पाठनमा निरन्तरता ल्याएको छ र अभिभावकहरू पनि ढुक्क भएका छन्।
पुल नबन्दाखेरि र बन्दाखेरिमा त कति धेरै फरक अन्तर छ हैन। पहिला पुल नबन्दाखेरि चाहिँ बच्चाहरू ड्रेस लाएर आउने अनि उता खोलाको खेतको आली आलीमा आउँदाखेरि चिप्लेर बर्खामा चिप्लेर लड्ने, कति बच्चा त घरै पनि फर्केर जाने अनि नानीहरू स्कुल एब्सेन्ट हुने त्यस्तो एकदमै धेरै। अनि अलिकति खोलो सानो भएपछि खोलाबाटै जाने अनि बच्चाहरू सबै भिजेर आउने धेरै समस्या थियो। अब पुल बनेपछि चाहिँ नानीहरू टाइममा आउने, टिचरहरू पनि उताबाट पारीबाट आउने सरहरू टाइममै आउनलाई सहज भएको छ। अनि त्यसले गर्दा पढाइमा चाहिँ एकदम राम्रो प्रभाव परेको छ।
स्वास्थ्य सेवामा पनि पुलले महत्त्वपूर्ण भूमिका खेलेको छ। ग्रामीण भएका बिरामीहरू अब सहज रूपमा नजिकका स्वास्थ्य संस्थामा पुग्न सक्ने भएका छन्।
विशेष गरी गर्भवती महिला, ज्येष्ठ नागरिक र आकस्मिक बिरामीहरूका लागि यो पुल जीवन रक्षक पूर्वाधारको रूपमा देखिएको छ। एम्बुलेन्स सेवा समेत सजिलै सञ्चालन हुन थालेपछि स्वास्थ्य सेवामा पहुँच विस्तार भएको छ।
कटारी नगरपालिका वार्ड नम्बर 7, 6 र 7 जोड्ने यो बैजनाथ खोलाको पुल नहुँदा हामी कटारी नगरपालिका वार्ड नम्बर 7 बासिन्दा चाहिँ निकै प्रभावित थियौँ। हामी मात्रै नभएर हामीसँग जोडिएको छिमेकी पालिका उदयपुर, ताप्लेजुङ गाउँपालिकाहरूको पनि मानिसहरूको आवतजावत गर्ने बाटो यो भएको हुँदा बर्खायाममा चाहिँ खोलाको बैजनाथ खोलाको बाढीले चाहिँ निकै आवतजावतमा कठिनाइ थियो। जस्तो उदाहरणको लागि शिक्षक मतलब शैक्षिक उसमा चाहिँ पठन पाठन गर्नलाई विद्यार्थीहरूलाई सकस थियो, पढाइ छुट्ने अवस्था थियो। त्यस्तै गरी सुत्केरी महिलाहरूलाई चाहिँ सुत्केरी गराउनु त्यतिखेरको बर्खायाममा चाहिँ गराउनलाई निकै समस्या भएको थियो। त्यस्तै हामी अहिले यो चाहिँ पुल बनिसकेपछि चाहिँ यस्ता कुराहरूबाट चाहिँ अलिकति सुविधा सम्पन्न भएको छ।
स्थानीयको दैनिकीमा यो पुलले ठूलो परिवर्तन ल्याएको छ। दैनिक उपभोग्य सामग्री ल्याउन, लान, रोजगारीका लागि आवतजावत गर्न तथा सामाजिक गतिविधिमा सहभागी हुन सहज भएको छ। त्यति मात्र होइन, यसले गाउँ र बजार बीचको दूरी घटाएर आर्थिक र सामाजिक सम्बन्धलाई थप मजबुत बनाएको छ। कृषि क्षेत्रमा यसको प्रभाव झनै सकारात्मक देखिएको छ। 7 नम्बर वडा क्षेत्रका अधिकांश बासिन्दा कृषि पेसामा निर्भर छन्। पहिले उत्पादन गरिएको अन्नबाली, तरकारी तथा फलफूल बजारसम्म पुर्याउन समस्या हुने हुँदा उचित मूल्य पाउन कठिन थियो। तर पुल बनेपछि ढुवानी सहज बनेको छ र किसानहरूले आफ्नो उत्पादन समयमै बजारसम्म पुर्याउन सकेका छन्। यसले स्थानीयको आम्दानीमा समेत सुधार ल्याएको छ।
हाम्रो कटारी नगरपालिका वार्ड नम्बर 7 चाहिँ एउटा कृषि हबै हो। यहाँ चाहिँ अत्याधिक रूपमा चाहिँ धान उत्पादन हुन्छ अनि तपाईँको यहाँ फलफुलहरू, आँपहरू, सिजनेबल आँपहरू हुन्छ। यो चाहिँ सहजै रूपमा बजार कृषकहरूले बजारसम्म चाहिँ बजारीकरण गर्न लान सक्ने भएको छन्। यो पुल नहुँदाखेरि चाहिँ तपाईँको बर्खायाममा हामी आवजातै गर्न सकिने अवस्था थिएन र त्यो अवस्था हुँदाखेरि हामीले बजारसम्म हामीले उत्पादन गरेको चाहिँ कृषि सामग्रीहरू बजारसम्म लान सकिने अवस्था नभएको हुँदा अहिले चाहिँ हामीले त्यो सहजै रूपमा लान सकेका छौँ। हिजो पुल नहुँदा चाहिँ सुदूरपश्चिममै थियौँ, बजारकोबाट चाहिँ टाढा थियौँ भने अहिले पुल बनिसकेपछि हामी तपाईँको चाहिँ 20 मिनटमा बजारसम्म पुग्छौँ। यो पुलले बनेपछि पिच बाटोहरू छ, हाइवे छ। अहिले वास्तवमा कटारी नगरपालिका वार्ड नम्बर 7 चाहिँ बजारसँग सिधै पहुँच राख्ने हामीले चाहिँ अवसर पाएका छौँ।
कोशी प्रदेश सरकारको लगानीमा निर्माण भएको यो पुल केवल भौतिक संरचना मात्र नभई समग्र विकासको आधार बनेको छ। ग्रामीण क्षेत्रलाई सडक सञ्जालसँग जोड्दै आर्थिक, शैक्षिक र स्वास्थ्य पहुँच विस्तार गर्ने दिशामा प्रदेश सरकारको प्रयास प्रभावकारी देखिएको छ। स्थानीय तह र प्रदेश सरकार बीचको समन्वयले यस्ता परियोजनाहरू सफलतापूर्वक सम्पन्न हुन सक्ने उदाहरणका रूपमा यो पुललाई लिन सकिन्छ।
यो प्रदेश सरकारको महत्त्वको योजनाभित्र, बहुवर्षीय योजनाभित्र पर्छ यो हजुरको के अरे बैजनाथ खोला पुल भनेर। यसको चाहिँ नि हजुरको अब यो हामीले 79 9 8 9 8मा यसको चाहिँ नि यो के अरे एग्रिमेन्ट भएको हो। 14,94,731 रुपियाँ 98 पैसामा भ्याट र पिएसको उसमा यो 24 महिनाभित्र सक्ने गरी पुलको सम्झौता भएको हो। कन्ट्र्याक्टरले चाहिँ नि यसमा तोकेको अवधिभन्दा अगाडि नै करिब करिब 18 महिनामा यो पुल सम्पन्न गर्नुभएको छ। अब यसको प्रभाव चाहिँ नि पारी स्कुल 7 र 6 दुईवटा वडा छ त्यसमा, यसले कनेक्टिभिटीको काम चाहिँ दुईवटा वडालाई गरेको छ। अनि पारीको स्कुल के अरे स्कुल लगायत पब्लिकहरूको जुन दिनचर्या हुन्छ त्यसलाई चाहिँ यसले ठुलो प्रभाव पारेको छ। हजुर, हामी नै फिल्ड जाँदाखेरि त्यहाँ जाने क्रममा चाहिँ नि बर्खा बेलामा साह्रै चुनौती हुन्थ्यो, अहिले त्यो सबै कुरो हटेको छ हजुर। र विद्यार्थीलाई आवत जावत गर्नलाई र त्यसमा जोखिम थियो, त्यो जोखिम पनि न्यूनीकरण भएको छ। यसले मलाई लाग्छ राम्रै प्रभाव पारेको छ हजुर।
समग्रमा बैजनाथ खोला पुल निर्माणले उदयपुरको यस क्षेत्रमा दीर्घकालीन सकारात्मक प्रभाव परेको छ। विकासका आधारभूत पूर्वाधार मध्ये एक महत्त्वपूर्ण कडीको रूपमा रहेको यो पुलले स्थानीयको जीवनस्तर उकास्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। उदयपुरमा प्रदेश सरकारको लगानीमा बनेको पक्की मोटरेबल पुलको प्रसङ्गपछि अब इलाम बजारमा निर्माण भएको बहुतले पार्किङ भवनको विषय प्रस्तुत गर्दैछौँ।
दर्शकबिन, कोशी प्रदेश सरकारको लगानीमा इलाममा निर्माण भएको बहुतले पार्किङ भवनले केवल सवारी पार्किङको समस्या समाधान मात्र गरेको छैन, यसले समग्र सहरी व्यवस्थापन, आर्थिक सुदृढीकरण र आधुनिक जीवनशैलीतर्फको परिवर्तनलाई पनि मार्गनिर्देशन गरेको छ। सडकमा हुने अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्दै यातायातलाई सहज, सुरक्षित र प्रभावकारी बनाउनु यस परियोजनाको मुख्य उपलब्धि हो। यसका साथै भवनको माथिल्लो तलामा सिनेमा हल र फुड कोर्ट जस्ता मनोरञ्जनका संरचनाहरू समावेश गरिनु विकासको नयाँ आयाम हो, जसले स्थानीय बासिन्दा र पर्यटक दुवैलाई आकर्षित गरेको छ। यो रिपोर्ट हेरौँ। इलाम जस्तो पहाडी भूगोलमा सानो तथा कम चौडा भएको स्थानका लागि बहुतले पार्किङ व्यवस्थापन उपयोगी देखिएको छ। समयक्रमसँगै यातायात साधनको वृद्धि र सवारीको चाप व्यवस्थापन गर्नका लागि इलाममा प्रदेश सरकारको सहयोगमा 5 तले बहुतले पार्किङ भवन निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। भूमिगत रूपमा एक तला रहेको बहुतले पार्किङ भवनमा उक्त तला सहित 3 तलामा सवारी साधनको पार्किङ गर्ने स्थान रहेको छ। यहाँ पार्किङ सहित शौचालयको समेत व्यवस्था गरिएको छ। बहुतले पार्किङ भवन भर्खरै इलाम नगरपालिकाले ठेक्का मार्फत सञ्चालन सुरु गरेको छ।
यो पार्किङ तपाईँको व्यवस्था राम्रो गरेछ, तर तपाईँको पार्किङ पनि व्यवस्था राम्रो गर्ने बित्तिकै तपाईँको सबै चाहिँ यहाँ गाडी साडी सबै राखेर राम्रो गरेछ, तर त्यो गाडीहरू तपाईँको जुन चाहिँ सबै अगाडि राखिदिन्छ, त्यो नगर प्रहरीले हेर्नु पर्यो कि ट्राफिकले हेर्नु पर्यो? यो दुईवटा नगर प्रहरी ट्राफिकले हेर्नु पर्यो। अब यति उहाँहरूले नहेर्दा तपाईँको बाटोमा केही दुर्घटना हुन्छ, के हुन्छ, उसको जिम्मेवारी कसले लिन्छ? यो जिम्मेवारी तपाईँको नगर प्रहरीले लिनु पर्यो कि ट्राफिकले लिनु पर्यो? यति लिनु पर्यो। आखिर 10 रुपियाँ 20 रुपियाँ उहाँले तिर्न सक्दैन भने 10 रुपियाँ 20 रुपियाँ त हो, 10 रुपियाँ 20 रुपियाँ उहाँले भन्दा कुन ठुलो टक्कै यहाँ भित्र गाडी राख्यो भने तपाईँको सुरक्षित हुन्छ। केही सामान हरायो भने आखिर उहाँ सबै गार्डले व्यवस्था गरेछ, गार्डले लिन्छ। सबै उहाँहरू सबै रोड रोडमै गाडी राख्छ, कुन बेला स्पिडमा बाइक आउँछ, के आउँछ, समस्या हुन्छ। त्यो समस्याको सावधान भने तपाईँको जुन छ नि मेन नगर प्रहरीले लिनु पर्यो कि तपाईँको ट्राफिकले लिनु पर्यो।
इलाम बजारको पुरानो बस पार्कमा बनाइएको यो भवनमा साना सवारी मात्र पार्किङ गर्न मिल्छ। इलाममा नयाँ बस पार्क निर्माण भए पनि सञ्चालनमा आउन सकेको छैन। बहुतले पार्किङको व्यवस्था भएपछि यहाँ टाढा टाढाबाट आउने पर्यटकहरूको सवारी र स्थानीय रुटका सवारी व्यवस्थापनमा सजिलो भएको छ। लामो समयको प्रतीक्षापछि निर्माण सम्पन्न भई सञ्चालनमा ल्याइएको बहुतले पार्किङमा दुईवटा सिनेमाघर समेत रहेका छन्। दुवै सिनेमा घरमा हाल फ्रेन्ड्स सिनेमाका नामबाट सञ्चालनमा आएको छ। चलचित्र हल र पार्किङ दुवै निजी कम्पनीले ठेक्का लिएर सञ्चालन गरिरहेको छ। एक सिनेमा घर निर्माणाधीन अवस्थामा रहेको छ भने एकमा अत्याधुनिक क्याफे सहित आधुनिक सिनेमा घर हप्ताको 7 दिन सञ्चालन भइरहेको छ।
यो हल चाहिँ हामीले मुख्य तौरमा फ्यामिली अडियन्सलाई टार्गेट गरिरहेछौँ अहिले, प्लस अब साथीभाइहरू पनि आउनुहुन्छ। अब फ्यामिलीलाई चाहिँ अब टार्गेट गर्दाखेरि हामीले अब त्यो हलको बाहिरको सामानहरू पनि भित्र ल्याएर खान नपाउने, तपाईँलाई त्यो धुम्रपान मद्यपान गरेको मान्छेलाई हामी भित्र छिर्न नदिने, अनि त्यसपछि सबै चेक यो जाँच भएर एउटा सलाइको काँटी सुद्धा पनि हामी बाहिरको सामान भित्र लान नदिने, ताकि डिस्टर्ब नहोस्। अनि हाम्रो एकजना थिएटर गाइड पनि हामीले राखेका छौँ, उहाँ चाहिँ 24 घन्टा थिएटरमै बस्नुहुन्छ। मुभी चल्दाखेरि के हुन्छ कस्तो हुन्छ, कसले बत्ती बालिदिन्छ होइन, कसले टाउको यसो गरिदिन्छ उसो गरिदिन्छ, कसलाई डिस्टर्ब हुन्छ, कसले हल्ला गरिरहेछ, त्यो हामी सबै हेर्छौँ।
कोशी प्रदेश सरकारले निर्माण सम्पन्न गरी हाल इलाम नगरपालिकालाई हस्तान्तरण गरेको बहुतले पार्किङ भवन कर बाहेक मासिक 2,10,000मा ठेक्का व्यवस्थापन भएको हो। आम्दानीको 70% स्थानीय सञ्चित कोषमा रहने र बाँकी 30% प्रदेश सञ्चित कोषमा रहने व्यवस्था रहेको बताइएको छ।
यो इलाम जस्तो अब साँघुरो ठाउँमा पार्किङ व्यवस्थापनको समस्या भइरहने कुरालाई मध्यनजर गरी यो एउटा नमुनाकै रूपमा बहुतले पार्किङ स्थल प्रदेश सरकारद्वारा निर्माण गरेर इलाम नगरपालिकालाई हस्तान्तरण गरिएको अवस्था छ। यो पार्किङ स्थलसहित दुईटा आधुनिक सिनेमाघर, सिनेमा हलसहित को यहाँ स्पेस रहेको छ। यसलाई चाहिँ हामी नगरपालिकाले विद्युतीय बोलपत्रको माध्यमबाट भाडामा लगाएका छौँ र त्यहाँ हाल चाहिँ विद्युतीय पार्किङसहित अनि एउटा फिल्म हल निर्माण भएर सञ्चालनको अवस्थामा छ, अर्को फिल्म हल निर्माणको क्रममा छ। यसलाई नगरपालिकाले मासिक कर बाहेक 2,10,000 रुपियाँमा तिर्ने गरी भाडामा लगाएका छौँ र त्यसको चाहिँ वार्षिक रूपमा त्यो भाडाबाट प्राप्त रकममध्ये 70% स्थानीय सञ्चित कोषमा रहने, र बाँकी 30% फेरि प्रदेश सञ्चित कोषमा पठाउने गरी कार्यपालिकाले एउटा कार्यविधि निर्माण गर्छ। त्यही अनुसार चाहिँ निजी क्षेत्र जसले भाडाले उसैले त्यो पार्किङ र सिनेमा हल सञ्चालन गरिरहेको अवस्था छ।
आर्थिक वर्ष 2080-81 मा प्रदेश सरकारले निर्माण सम्पन्न गरेको यो भवनले इलाम जिल्लाको यातायात व्यवस्थापनमा उल्लेख्य सुधार हुने विश्वास लिइएको छ। इलाम आउने पर्यटक एवं स्थानीयलाई आधुनिक सिनेमा घर सञ्चालन भएपछि मनोरञ्जनको सुविधा पनि थपिएको छ।
अन्य चाहिँ पालिकाहरूमा जहाँ चाहिँ धेरै ठुलो स्पेस छैन, ट्याक्सीहरू पार्क गर्नको निम्ति असुविधा छ, त्यस्तो सहरहरूमा आज यसको निमित्त चाहिँ टिडिएफले पनि लोन दिन्छ। चाहिँ नगरपालिकाहरूको चाहिँ आन्तरिक आय बढी भएको चाहिँ पालिकाहरूमा चाहिँ यो चाहिँ एउटा टेक्नोलोजी चाहिँ सबैतिर भित्रियो भनेदेखि चाहिँ सडकहरू, त्यसपछि गएर बजारहरूमा कुनै पनि चाहिँ समस्या र व्यवधान हुँदैन। यसलाई चाहिँ अरू पालिकाहरूले पनि अनुकरण गर्दाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ। सहरको स्वरूप चाहिँ नि सौन्दर्य, त्यसपछि गएर ट्राफिक व्यवस्थापन राम्रोसँग चाहिँ म्यानेज हुने भएको हुनाले म त यो टेलिभिजन चाहिँ हेर्न हुने सम्पूर्ण चाहिँ स्थानीय सरकारका प्रतिनिधिहरूलाई यो मोडलमा तपाईँहरूले पनि कार्यक्रमहरू अगाडि बढाउनुहोस् भन्ने म सम्पूर्ण स्थानीय तहको सरकार चाहिँ जहाँ चाहिँ ट्राफिकिङ भोल्युम ट्याक्सीहरूको चाहिँ बढी चाहिँ चाप छ त्यहाँ चाहिँ गर्न हुनको लागि अनुकरण गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
इलाम बजारमा निर्माण भई सञ्चालनमा आएको बहुतले मोटर पार्किङ भवनले कोशी प्रदेश सरकारको लगानीको औचित्य स्पष्ट रूपमा पुष्टि गरेको छ। सहरी क्षेत्रमा देखिएको अव्यवस्थित पार्किङ र ट्राफिक जटिलतालाई समाधान गर्ने उद्देश्यले निर्माण गरिएको यस पूर्वाधारले अहिले व्यावहारिक रूपमा सेवा दिन थालेको हो। प्रदेश सरकारले निर्माण गरी स्थानीय तहलाई हस्तान्तरण गर्नु संघीय शासन प्रणालीको प्रभावकारी अभ्यास पनि हो, जसले स्थानीय सरकारलाई सेवा प्रवाहमा सक्षम बनाएको छ। यस भवनबाट मासिक ठेक्का आम्दानी हुने र सो आम्दानीको 70% स्थानीय तह, 30% प्रदेश सञ्चित कोषमा जाने व्यवस्था गरिएकाले दुवै तहबीच आर्थिक सहकार्य र दिगोपन सुनिश्चित भएको छ। यसले प्रदेश सरकारको लगानी केवल निर्माणमा सीमित नभई दीर्घकालीन आर्थिक र व्यवस्थापकीय लाभ दिने दिशामा केन्द्रित रहेको देखाउँछ। समग्रमा यस परियोजनाले आधुनिक सहरी व्यवस्थापनसँगै राजस्व समेत सिर्जना गरेको छ, जसले कोशी प्रदेश सरकारको भूमिका आवश्यक र औचित्यपूर्ण रहेको निष्कर्षमा पुग्न सकिन्छ। दर्शकबिन, इलाम बजारमा बनेको बहुतले भवनले स्पष्ट रूपमा प्रदेश सरकार केवल प्रशासनिक तह मात्र नभई विकासको महत्त्वपूर्ण संवाहक पनि हो भन्ने स्पष्ट पारेको छ। अब हामी निकै लामो समय उल्झनमा परेको एउटा सडक आयोजनाको विषय प्रस्तुत गर्दैछौँ। कोशी प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा अघि बढाइएको करिब 22 किलोमिटर लामो विराटचोक घिनाघाट सडक निर्माण कार्य सुरु भएको 6 वर्षभन्दा बढी समय बितिसकेको छ। तर सडक निर्माणको काम अझै पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। प्रदेश राजधानी विराटनगरलाई पूर्वी भेगसँग जोड्ने वैकल्पिक मार्गका रूपमा लिइएको यो सडक आयोजना निर्माणमा ढिलाइ हुँदा अहिले आलोचनाको केन्द्रमा परेको छ। अधिकार विकेन्द्रीकृत गर्दा तोकिएको समयमा प्रदेश सरकारले छिटो काम गरौला भनिए पनि 5 पटक म्याद थप गरिसक्दा समेत सो सडकको काम भने अधुरै छ। यो विशेष रिपोर्ट हेरौँ। कोशी प्रदेश सरकारको गौरवको योजनाका रूपमा रहेको विराटचोक घिनाघाट सडक निर्माण थालिएको 6 वर्ष बढी भइसक्यो। संघीय सरकार अन्तर्गतको योजनामा काम नभएको भनिरहँदा प्रदेश सरकारले पनि सम्बन्धित ठेकेदारलाई काम गराउन सकेको छैन। 5 पटक निर्माण अवधिको समय थप्दा समेत अझै सडक अधुरै छ। सुन्दर हरैचा नगरपालिकाको बेलपुर र विराटचोक सडक निर्माण हुन नसक्दा स्थानीय मारमा परेका छन्।
कति भनेको कति एक्सिडेन्ट हुन्छ, बाटो बनाउँदैन भनेर कतिचोटि बाटो घेरेको हामीले सबैले मिलेर यहाँ गाउँको मिलेर बाटो घेर्यौँ, कतिचोटि बाटो घेर्यौँ, आएर बनाउने बनाउने भन्छ, फेरि गइहाल्छ गएको गएकै।
त्यसले कतिको तपाईँहरूलाई दुःख हुन्छ या धुलो सुलो
दुःख त कति हुन्छ हुन्छ, यी लुगा फाटोमा सब धुलो आएर घरभित्र धुलो गएर।
अब जस्तो यो नहुँदाखेरि धुलो मान्छेलाई हिँड्दा ओर्दा धुलो उडेर होइन, घरको नजिकहरू धुलो पस्ने, घरमा सरसफाइ एकदमै फोहोर भइरहेछ। यसले वातावरणै दूषित भइरहेको छ धेरै। अहिले त पानी परेको भएर, पानी नपरेको बेला त यहाँ त हिँड्नै सकिँदैन मुख नछोपी।
2076 साल भाद्र 23 गते कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नुभएको यो गौरवको सडक खण्डमध्ये पहिलो र दोस्रो प्याकेज 2 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो।
विराट चोक घिनाघाट चाहिँ हाम्रो 3 प्याकेजमा निर्माण भएको थियो। यो एकदमै प्रदेश सरकारको चाहिँ यो भौतिक पूर्वाधार मन्त्रालयले गर्ने चाहिँ आयोजनाहरूमध्येको अलि ठुलो योजना पनि, सबभन्दा ठुलो योजना पनि हो र एकदम महत्त्वपूर्ण बाटो हो। र यो तपाईँको 4 लेनको बाटो पनि भयो। यो बाटो तिनवटा प्याकेजमध्ये दुईवटा प्याकेज सम्पन्न भइसकेको अवस्था छ र पहिलो प्याकेज जुन हाम्रो विराट चोकबाट सुरु भएको थियो त्यसको चाहिँ थोरै 600-700 मिटर चाहिँ बाँकी छ र त्यो पनि अब चाँडै सम्पन्न हुन्छ।
दोस्रो प्याकेज सम्पन्न भएको निकै दिन भइसक्दा समेत पहिलो प्याकेज अन्तर्गतको विराट चोकदेखि नेता चोकसम्मको 10 किलोमिटर सडक खण्डको करिब 85% भौतिक र 84% वित्तीय प्रगति भएको छ। यो सडक खण्डको 5 पटक म्याद थप गरिएकोमा अन्तिम पटक गत माघ 3 गतेसम्म म्याद रहेको थियो। लगातार काम गरे 15 दिनमा काम सम्पन्न हुने भएकाले म्याद थप गरेर भए पनि काम गराउने प्रयास भइरहेको पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ।
यसमा थोरै तपाईँको डिबिएसटी गरेको छ, त्यसमा ओभरले डिबिएम गरेको छ। डिबिएममा थोरै तपाईँको ओभरले गर्न बाँकी छ अस्फाल्टको, अनि सानो सानो पाटहरूमा छुटेको छ, त्यसलाई चाहिँ बेस गरेको छ। बेसलाई सच्याएर प्राइम गरेर अनि डिबिएम र अस्फाल्ट बाँकी छ थोरै सेक्सनमा। धेरै जसोमा चाहिँ डिबिएम भएको छ, अस्फाल्ट गर्न बाँकी छ।
विराट चोक घिनाघाट सडक खण्डको तेस्रो प्याकेज समेत सम्पन्न भइसकेको अवस्थामा पहिलो प्याकेजको ठेक्का तोडेर भए पनि छिटो काम सम्पन्न गर्नुपर्ने स्थानीयले माग गरेका छन्। केही दिनको काम मात्र बाँकी रहेको अवस्थामा ठेक्का तोडेर अर्को ठेक्का लगाउँदा झन ढिलो हुने पूर्वाधार विकास कार्यालयले जनाएको छ।
प्रोजेक्ट प्रोग्रेस कति छ भन्नेमा भर पर्छ। जस्तै रुग्न छ, प्रोग्रेस पनि थोरै छ भने त ठेक्का तोड्दा नै राम्रो हुन्छ। तर यो प्रोग्रेस नै लगभग 90%, 85-86%को हाराहारीमा पुगिसकेपछि त्यो प्रोजेक्ट चाहिँ सकभर पुरानै कन्ट्र्याक्टरले गर्दाखेरि हामीलाई जुन प्रोजेक्टबाट हुने बेनिफिट हुन्छ त्यो चाहिँ सजिलो हुन्छ। किन अहिले मानौँ तोड्नु पर्यो भने त त्यसले फेरि रिटेन्डर गर्नलाई फेरि प्रोसेसमा जानु पर्यो, त्यो गर्दाखेरि झन् ढिलो हुन्छ काम, अनि त्यो जनताले पाउने सुविधामा अलिकति ढिलाइ हुन्छ। तर थोरै जस्तै 20-30% प्रोग्रेस भएर रुग्न भएको छ भने त्यस्तो ठेक्काहरू तोडेकै राम्रो हुन्छ। सकभर त मैले यही वर्षमा सकाउने सोचिरहेको छु, त्यही हिसाबले काम लगाइरहेको छु। हेरौँ के हुन्छ, यो वर्षमा नसके पनि यो आर्थिक वर्षमा चाहिँ सकिने आशावादी छु।
कोशी प्रदेशको राजधानी विराटनगरलाई पूर्वी भेगसँग जोड्ने वैकल्पिक सडकको रूपमा रहेको विराट चोक नेता चोक खण्डको सडक निर्माणको लागत 68 करोड 66 लाख 49 हजार रुपियाँ रहेकोमा भेरिएसन सहित लागत रकम 75 करोड 49 लाख 62 हजार रुपियाँ पुगेको छ। अहिलेसम्म ठेकेदारलाई 63 करोड 43 लाख 79 हजार रुपियाँ भुक्तानी गरिसकिएको छ। ठेकेदारले काम ढिलाइ गर्दा ठेक्काको लागत बढ्दै गएको छ। विराटचोक घिनाघाट सडक निर्माणको काम समयमै सम्पन्न नहुनुले यसको चौतर्फी आलोचना मात्र भएको छैन, पटक पटकसम्म म्याद थप गरिँदा पनि काम अधुरै रहनुले कार्यान्वयन पक्षमा चुनौतीहरू विद्यमान रहेको देखाउँछ। साथै यसले योजना व्यवस्थापन, ठेकेदारको जिम्मेवारी तथा अनुगमन प्रणालीलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँल्याएको छ। दर्शकबिन, यस्तै प्रकारको अर्को आयोजनाको विषय प्रस्तुत गर्दैछौँ। उत्तरी मोरङको विकट भूभागमा अवस्थित मेक्लाजुङ गाउँपालिकामा केही वर्ष अघिसम्म विकासका कुरा मात्र सुनिन्थे। धुलाम्मे बाटो, कठिन यात्रा र अवसरको अभावले स्थानीय बासिन्दाको जीवन सीमित थियो। तर सङ्घीयताको कार्यान्वयनसँगै प्रदेश सरकारको सक्रिय पहलले गाउँका सडक, स्वास्थ्य र शिक्षा क्षेत्रमा ठूलो परिवर्तन ल्याएको छ। प्रदेश सरकारको लगानी र योजनाले गाउँका बासिन्दालाई केवल सुविधा मात्र दिएको छैन, नयाँ अवसर र सम्भावनाको क्षितिज समेत खोलिदिएको छ। प्रदेश सरकारको लगानीमा निर्माण गरिएको रमिते सडकले ल्याएको परिवर्तनको विषय समेटेको यो विशेष रिपोर्ट हेरौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको किसान चोकबाट टाँडी रमिते हुँदै आइतबारे र पाँचथरको रविसम्म जोडिने कालोपत्रे सडक अहिले मेक्लाजुङको जीवनरेखा बनेको छ। कोशी प्रदेश सरकारद्वारा रमितेसम्म सम्पन्न गरिएको सडक कालोपत्रेले त्यहाँका नागरिकको दैनिकी मात्र होइन, सोच र सम्भावनालाई समेत नयाँ दिशा दिएको छ। पहिले घन्टौँ हिँड्नुपर्ने बाटो अहिले सवारी साधनले छोटो समयमा पार गर्न सकिन्छ। यसले स्वास्थ्य सेवामा क्रान्तिकारी सुधार ल्याएको छ। बिरामीले समयमै उपचार पाउन थालेका छन्। अकालमै ज्यान गुमाउने अवस्था लगभग अन्त्य भएको छ। शिक्षा क्षेत्रमा पनि उल्लेखनीय परिवर्तन आएको छ। विद्यार्थीहरू नियमित रूपमा विद्यालय जान पाउने भएका छन् भने शिक्षकहरूलाई पनि गाउँसम्म पुग्न सहज भएको छ। सडकसँगै अवसरहरू पनि गाउँ भित्रिएका छन्। रोजगारीका नयाँ ढोका खुलेका छन्। स्थानीय व्यापार फस्टाउन थालेको छ। विशेष गरी कृषि क्षेत्रमा ठूलो परिवर्तन देखिएको छ। पहिले बजार अभावले थन्किने उत्पादन अहिले सहज रूपमा बजारसम्म पुग्न थालेको छ। उचित मूल्य पाउन थालेपछि कृषिप्रति युवाहरूको आकर्षण उल्लेख्य रूपमा बढेको छ र विदेशी नै विकल्प भन्ने सोच क्रमशः कमजोर बन्दै गएको छ।
विकासको मुख्य पूर्वाधार भनेकै सडक हो। जब सडक आउँछ, सडक आएपछि मान्छेहरूको जीवनस्तरमा त्यसले परिवर्तन ल्याउँछ नै। अब यो बाटो बन्नुभन्दा पहिला चाहिँ के गर्नुपर्ने, यहाँको जनताहरूले, यहाँको नागरिकहरूले, यहाँका कृषकहरूले उत्पादन गरेको वस्तुहरू बजारसम्म लान पनि असुविधा थियो। हामीले केही उत्पादन गरियो भने या त बनियाको घोडामा हालेर लानु पर्थ्यो, बनियालाई दिनु पर्थ्यो, या त आफैले बोरा बोकेर मधुमलासम्म अथवा उर्लारी दमक नजिकको बजारमा, हाट बजारसम्म लानु पर्थ्यो। अब अहिले हामीले थपक्क चाहिँ गाडीमा हालेर पनि लान सकिन्छ र अलिकति भएन भने सिटीहरू, अटोहरू रिजर्भ गराएर पनि सुलभ मूल्यमा आफ्नो उत्पादनहरू लान सकिन्छ, एउटा बेच्नको लागि। अर्को आफूले बजारबाट ल्याउनु पर्दा पनि सुलभ रूपमा सजिलो गरी सस्तो दाममा ल्याउन सकिने अवस्था बनिएको छ।
सडक पूर्वाधारको विकाससँगै पर्यटन क्षेत्रमा पनि उल्लेखनीय टेवा पुगेको छ। रमिते डाँडामा होटल तथा होमस्टे सञ्चालनमा आएका छन्, जसले स्थानीयलाई आय आर्जनको अवसर दिएको छ। तराई नजिकै रहेको यस क्षेत्रको चिसो हावापानी, रमणीय दृश्य, तराईका फाटहरूको अवलोकन तथा मनमोहक सूर्योदय र सूर्यास्तका कारण यहाँ आन्तरिकसँगै बाह्य पर्यटकहरूको आकर्षण बढ्दछ। सडक पूर्वाधारको विकासले आर्थिक गतिविधिलाई तीव्र बनाएको छ। जग्गा जमिनको मूल्य आकाशिएको छ, किनबेच पनि बढेको छ र गाउँमै आर्थिक चलायमानता सृजना भएको छ।
यहाँ अब पहिला पहिला चाहिँ अब त्यति रमिते भनेर उयो थिएन। जब यो सडक विस्तार भयो, यो पक्की सडकहरू बन्यो र अब बिचमा अलिकति बाँकी छ, तर पनि अहिले भनेको म्याक्सिमम् पनि दिनको आउँछ होला 400-500 जना आउँछन्। र अलिकति होटलको अभाव भएको कारणले गर्दाखेरि मान्छेहरूलाई बस्नेको लागि अलिकति असुविधा छ। तर अहिले जे होस् तत्काल चाहिँ निकै बन्दैछ र अहिले आउने जति पनि होटलमा आउनेहरू, यहाँ घुम्न आउनेहरूलाई बस्ने सहज वातावरण बन्दैछ। र जहाँसम्म हामीले सोचिरहेको छौँ, जति पनि आउनुहुनेहरूलाई उहाँहरूलाई चित्त बुझ्ने गरी र उहाँहरूलाई एकदम राम्रो तरिकाले, सस्तो सुलभ तरिकाले गरेर पठाउने हाम्रो योजना हो। र ठिकै छ, अब अहिले धेरै राम्रो भइरहेछ।
सडक बनेपछि स्थानीयको जीविकोपार्जनमा परिवर्तन आएको छ। सडकसँगै खानेपानी, विद्युत जस्ता आधारभूत सेवाहरूको पहुँच पनि विस्तार भएको छ। साथै अध्यारो गाउँ उज्यालो बनेको छ।
उपलब्धिमूलक काम चाहिँ तपाईँको यहाँको पर्यटनलाई र यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ अहिले कृषि पर्यटनसँग जोडेर चाहिँ यहाँको आर्थिक अवस्थाहरू चाहिँ एकदम सुदृढ भएको देखिन्छ। अब म यहीँ तलतिर जन्मेको हुर्केको, म यहाँको सबै स्थानीयहरूको होइन आर्थिक अवस्थाहरू राम्रोसँग थाहा छ। हिजो चाहिँ यहाँबाट तपाईँको तल मधुमाला बजारसम्म इस्कुस बोकेर लगेर पनि 5 रुपियाँ केजी पनि नबिक्थ्यो, तर अहिले यी नै अब आन्तरिक पर्यटकहरूले गर्दा चाहिँ यी नै होइन तल दमकको भाउमा, मधुमलाको भाउमा यहाँको कृषि उत्पादनहरू चाहिँ बिकिराखेको देखिएको छ। त्यो सँगसँगै यहाँ सबैभन्दा ठुलो कुरो चाहिँ होटल रेस्टुरेन्टहरूमा ठुलो मात्रामा चाहिँ अर्थतन्त्र यहाँभित्र भित्रिएको छ। मेरो आकलनमा चाहिँ अहिले त्यो हामी होटल व्यवसायमा 26-27वटा होटल व्यवसाय छौँ स्थानीयसँगै, र बाहिरीबाट आएको लगभग 1 अर्ब जति लगानी चाहिँ यसमा भित्रिएको देखिन्छ। अब त्यसले होइन यहाँको स्थानीयहरूको चाहिँ जनजीवनमा चाहिँ ठुलो चाहिँ आर्थिक उपलब्धि गरेको देखिन्छ। जमिनको भाउ बढ्यो पहिलो कुरो त होइन, अनि कृषि उत्पादनहरूको बिक्री भइरहेछ, अनि अब बाँकी कुराहरू यहाँको स्थानीय युवाहरूले जागिर पाइरहेछ होइन होटल व्यवसायहरूमा। यी सबै कुराले हेर्दा चाहिँ यो बाटोले गर्दा बाटो प्रमुख रहेछ क्या मान्छेको यो समाजको आर्थिक अवस्थादेखि लिएर चेतनाको विभिन्न ठाउँको मान्छेहरूसँग यहाँको मान्छे स्थानीयहरूको कनेक्सन भयो होइन। त्यो तरिकाले हेर्दा चाहिँ यहाँको समग्र सामाजिक आर्थिक विकास भएको चाहिँ यो बाटोले गर्दा देखिन्छ।
किसानचोकदेखि रमितेसम्मको यो कालोपत्रे सडकले सङ्घीयता केवल संरचना होइन, अवसर हो। प्रदेश सरकारको सक्रियता र प्रतिबद्धताले दुर्गम गाउँसम्म विकास पुर्याउन सकिन्छ भन्ने यसको ज्वलन्त उदाहरण हो।
यदि यस्तो योजनाबद्ध र दिगो प्रयासहरू निरन्तर अघि बढाइएमा देशका अन्य ग्रामीण भेगहरू पनि विकासको मूलधारमा जोडिन धेरै समय लाग्ने छैन। दर्शकबिन, समग्र रूपमा हेर्दा कोशी प्रदेशमा सञ्चालन भएका बहुवर्षीय आयोजनाहरूले पूर्वाधार विकास, रोजगारी सिर्जना र जनजीवन सुधारमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उदयपुरको पक्की पुल, इलामको बहुतले भवन र रमिते सडक जस्ता आयोजनाहरूले आर्थिक गतिविधि बढाउँदै सेवा पहुँच सहज बनाएका छन्। यद्यपि केही आयोजनामा ढिलाइ देखिए पनि यसले सुधारको आवश्यकता औँल्याएको छ। हवस् त, प्रदेश आर्थिक बहसको अर्को अङ्कमा प्रदेश सरकारको आर्थिक गतिविधिसँग जोडिएको अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।